समस्या आजसम्म खैरेनीटारमा किन जिउका त्यौं रहेको छ, यो कुराको जवाब कम्युनिस्टका नेताहरूले दिन जरुरी छ। आज पनि हाम्रो तलको स्याउली भेग लगायत थुप्रै यस ठाउँमा अव्यवस्थित बसोबास छ। वर्षौंदेखि आफूले हकमोक गरेर कमाएर खाएको जग्गाहरू दर्ता आजका मितिसम्म हुन सकेको छैन। म पनि सांसद हुँ, टुक्राजी पनि सांसद हुनुहुन्थ्यो। कुनै दिन यहाँको जनताको पक्षमा उहाँले संसदमा आवाज उठाएको मैले देखिनँ। म यहाँहरूलाई वचन दिलाउन चाहन्छु, विश्वासका साथ हाम्रा पछिल्लो नेताहरूले पनि बोल्नुहुनेछ। जब हामी यस क्षेत्रबाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नेछौँ र काङ्ग्रेसका प्रतिनिधिहरू जित्नेछन्, एक वर्षभित्र यहाँको सुकुम्बासी समस्यालाई हामी समाधान गर्नेछौँ भन्ने कुरा पनि म साथीहरूको बीचमा राख्न चाहन्छु। म खैरेनीटारका दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, भिमाद र खैरेनीको सबैभन्दा विकासको आधार के हो, हामीले सुन्न जरुरी छ।